गफ गरिदिनु होला। अगाडि बसेर गफ नगरिदिनु होला, गफ गरेर पछाडि गएर बसिदिनु होला प्लिज। होइन, सुन्नु म कसैलाई छैन भने त्यो छैन, म प्लिज।
तपाईँको लागि यति खर्च गरेर हामीले तालिम पोख्त बनाइसकेपछि कमसेकम हाम्रो संस्थामा 3 वर्षदेखि 5 वर्ष चाहिँ तपाईँले काम गर्नै पर्छ, बाध्यताकारी नियम हो।
चाहिँ केवडा चाहिँ आउँछ कि भन्ने कुरा पनि मलाई आजको साधारण सभाले एउटा महसुस भइरहेछ।
यो के भने आइएफआरएस सिस्टममा जानुपर्ने भनेको चाहिँ नि एनएफआर सिस्टमको ब्यालेन्स सिट तपाईँहरू अहिले नै प्रिपेयर गरेर बस्नुहोस् है, तयारी गर्नु।
समयमा पुरा होस्, जहिले पनि हामीले चाहिँ त्यो विभिन्न बहाना देखाएर ढिला गर्ने कार्य चाहिँ नहोस्।
तपाईँ हेर्दै हुनुहुन्छ अर्थसंसार.com। एनएलजी इन्सुरेन्स कम्पनी लिमिटेडले आफ्नो 13औं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। यही असोज 8 गते आम्रपाली ब्याङ्क्वेट बालुवाटारमा भएको साधारण सभाले 2074-75 को वार्षिक प्रतिवेदनलाई छलफल गरी स्वीकृत गरेको छ। त्यस्तै उक्त सभाले 2075-76 को लागि पनि लेखा परीक्षक नियुक्ति गरेको थियो। वार्षिक साधारण सभाको अवसर पारेर एनएलजी इन्सुरेन्सले आफ्ना उत्कृष्ट कर्मचारीहरूलाई पनि सम्मान गरेको थियो। हेर्नुहोस् साधारण सभाका झलकहरू।
घर किन्नको लागि जग्गा खोज्दै गयौँ, जग्गा किन्नपट्टि लाग्यौँ, तर त्यो जग्गा किन्दाखेरि स्वीकृति दिने निकायले हाम्रो पहिला स्वीकृति लिनु पर्थ्यो, स्वीकृति नलिएको हुनाले तिमीले गर्न पाउँदै बाबा हाम्रो 2 करोड रुपियाँ फस्ने भयो, यसलाई त सहज गरिदिनुहोस् भन्दा त्यो तिमीले 2 करोड राखेको छ भने त्यो चाहिँ नि लोन लस प्रोभिजनमा राख, तिमी चाहिँ गएर त्यसको घाटा खाऊ, तर म त स्वीकृति दिन्न। यस्तो अवस्थामा पर्यो। अब यो गाँठोलाई फुकाइदिने कसले? न हामी आफू फुकाल्न सक्छौँ, न चाहिँ गएर सम्बन्धित निकायले फुकालिदिन्छ, न लिएको कम्पनीले फुकाउँछ, न लिएको कम्पनीलाई नियमन गर्ने अर्गनाइजेसनले फुकाइदिन्छ। यो कतैबाट नपुगेको चाहिँ गाँठो हाम्रै टाउकोमा आइपुग्यो। यो टाउकोलाई पनि अनुरोध गर्दछु, यो पनि गएर फुकाइदिनको लागि विचार गर्नु पर्ला। त्यस्तै गरेर अर्को एउटा लहलहमा हामीले पनि लाग्यौँ, एनएफआरएस भनेर भन्यौँ। एनएफआरएसको प्रतिवेदन राम्रो हो, एनएफआरएसका डिटेल्सहरू धेरै राम्रा हुन्, नियरेस्ट टु the एकाउन्ट्समा पुगिन्छ, तर त्यसपछि गएर ब्यालेन्स सिटलाई चाहिँ सिम्प्लिफाइड फर्ममा राखिदिया भए त हुन्थ्यो नि। अब चाहिँ नि गएर पेड अफ इक्विटी हेर्ने चाहिँ नि गएर 90 वर्षदेखि लागेको बानी अहिले आएर बिचमा गएर हेर्नुपर्छ पेड अफ इक्विटी हेर्नलाई इत्यादि सबै कुरा हेर्नको लागि यो सरल बनाइदिनुहोस् त बाबा। नियमन निकायसित स्पेसल अनुरोध मेरो छ कि यसलाई सरल बनाइदिनुहोस्। सबै चाहिँ गएर सेयर होल्डरहरू यसरी सबै किसिमले एनएफआरएसका डिटेल्सहरू पढ्न जान्दैनन्। त्यस कारणले with due respect to my share holders है, जान्नुहुन्छ भने स्वागत छ, तर मलाई थाहा छ कि चाहिँ हामी 15 लाख सेयर होल्डरमध्ये सायद 1-2 लाखले चाहिँ एनएफआरएसलाई पढ्न जान्ला, अरूको लागि यो चाहिँ गएर भालुको कम्पटै हुन्छ। त्यो भालुको कम्पट चाहिँ डिटेल्समा रहोस्, तर डिटेल्समा रहे तापनि बाँकी रहेको सिम्प्लिफाइड फर्ममा चाहिँ नि हामी नै कोसिस गरौँ न, हामीले नै एड्रेस गरौँ न, हामीले नै चाहिँ कोसिस गरेर सक्छौँ। त्यस कारणले यो पनि सम्बन्धित निकायमा अनुरोध गर्नको लागि पनि म अनुरोध गर्दछु। यस्तै गरेर अर्को अनुरोध, कतै नभएको जात्रा हाँडीगाउँमा भने जस्तो छ। यहाँ नेपाल गजबको ठाउँ छ, सबैतिर चाहिँ गएर खटलाई उभ्याएर गरिन्छ, तर हाँडीगाउँमा खटलाई चाहिँ उल्टाएर चाहिँ जात्रा गरिन्छ। मैले त बच्चामा मात्रै देखेको हो, अहिले त्यो चलन छ कि छैन मलाई थाहा छैन, तर कतै नभएको जात्रा हाँडीगाउँमा छ भन्ने कुरा त बच्चादेखि सुन्दै आएको हो, अहिले पनि सुनिरहेकै छु। यस्तै गरेर हाम्रो प्रतिवेदनलाई हेर्ने हो भनेदेखि कतै नभएको जात्रा हाम्रै प्रतिवेदनमा छ। हाम्रो प्रतिवेदनमा के छ भनेदेखि अङ्ग्रेजी पहिला राख्ने, त्यसपछि गएर नेपाली राख्ने। हाम्रो चाहिँ फिनान्सियल फिगरहरू हेऱ्यौँ भनेदेखि यो अनौठो किसिमको, देशै अनौठो भएको हुनाले चिज पनि जहिले पनि अनौठै हुन्छ। यसलाई पनि हामी सम्बन्धित निकायलाई अनुरोध गर्दै यसलाई पनि सरल र चाहिँ नेपालीलाई पहिला र त्यसपछि गएर अङ्ग्रेजी राख्नको लागि अनुरोध गर्दछु। यस्तै एकजना यहाँ संस्थापक अध्यक्ष पनि हुनुहुन्छ, म उहाँलाई एउटा विनम्र अनुरोध गर्दछु र त्यसको साथसाथै एउटा रिप्रेजेन्टेसनको लागि पनि अनुरोध गर्दछु। नेपालको कानुनमा यो चाहिँ बोर्डमा बसेको मध्ये हाफ वर्ल्डको एकजना रिप्रेजेन्टेसन चाहिन्छ है, एकजना लेडिज डाइरेक्टर चाहिन्छ। हुन त 80 वर्षभन्दा नाघिसके, चस्मो ल्याएको छैन, कोही चाहिँ लेडिज डाइरेक्टर हुनुहुन्छ भनेदेखि सरी फर that, होइन भनेदेखि अब उपरान्त अब नेक्स्ट इयरलाई चाहिँ गएर त्यो एकजना लेडिज डाइरेक्टर राखिदिनको लागि म हाम्रा संस्थापक अध्यक्षलाई, अरूलाई भनेर मलाई काम लाग्दैन हो, मलाई थाहा छ, संस्थापक अध्यक्षलाई नै गुहार्नु पर्यो। त्यो बेलाको चाहिँ जसले 20औं वर्ष चलायो त्यस अर्गनाइजेसनलाई चाहिँ नि एकजना लेडिज डाइरेक्टर चाहियो। त्यो लेडिज डाइरेक्टरको लागि पनि यो एजिएमको रिक्वेस्ट भनेर यहाँहरूले चाहिँ गएर आफ्ना प्रमोटरलाई भन्नुहोस् या आफै व्यवस्था गर्नुहोस्, कसरी गर्नुहुन्छ अध्यक्षज्यूले गर्ने कुरा हो, त्यो गरिदिनको लागि पनि अनुरोध गर्दछु। यस्तै गरेर अर्को एउटा अनुरोध के छ भन्नुहुन्छ भनेदेखि हामीले बोर्डको चाहिँ प्रतिवेदनको साथसाथै एउटा चाहिँ गएर अध्यक्षको मन्तव्य राख्ने चलन छ। अध्यक्षज्यूले मन्तव्य चट्ट खल्तीबाट लिएर पढिदिनु भयो, राम्रो हो। उहाँको त स्मार्टेस्ट अहिले मात्रै होइन, मेरो क्यारियरदेखि नै म उहाँलाई चिन्छु। तर यो किताब भोलि गएर मेरो नातिले हेऱ्यो भने यो किताबमा अध्यक्षको चाहिँ गएर मन्तव्य छ त छैन नि। त्यस कारणले अब उपरान्त जुन अध्यक्षको मन्तव्य हुने हो त्यो पनि यही किताबमा हुनु पर्यो। जो अन्ततिर पनि यो भइसकेको छ, त्यस कारणले हामीले पनि त्यसलाई त्यही अनुसार राखिदिनु पर्यो। मेरा विद्वान साथीहरू यदि छ भनेदेखि सरी फर that, होइन भनेदेखि त्यो मन्तव्य चाहिँ गएर राख्नको लागि अनुरोध गर्दछु। यस्तै गरेर खिचडी पकाइदिनु भएन। सञ्चालक समितिको प्रतिवेदनमा 109लाई चाहिँ गएर छुट्याउने चलन आजभन्दा 10 वर्ष अगाडि नै आइसकेको हो, तर हामी एकै ठाउँमा राख्यौँ, किनभने नेपालीहरू अलिकति खिचडी खाने पनि जात हो। कुनै कुनै महिना त खिचडी नै पकाएर खानुपर्छ भन्छन्। म त झन् चाहिँ गएर खिचडी बुढो भइसकेँ, खिचडी नै मनपर्छ, त्यस कारण खिचडी खान्छु। तर यो भएन, यो 109लाई चाहिँ भिन्दै राख्ने चलन छ। त्यस कारणले 109लाई पनि दफा 109को प्रोभिजनहरू भिन्दै राखिदिउँ। त्यसको लागि छ भनेदेखि सरी फर that, होइन छैन भनेदेखि त्यसलाई।
जस्तो लाग्यो भने यसपालि त हाम्रो एनएफआरएस गर्दाखेरि ल्याबिलिटिज बढ्यो, त्यसमा फर्मेटमा जाँदाखेरि यसपालि गाह्रो भयो। तर अर्को साल हामी त्यो फर्मेटबाट हामीले आफ्नो लायबिलिटिजलाई मुक्त गरिसक्छौँ र अर्को सालको हामी एनएफआरएसमा सिस्टममा गइसकेको हुने हुनाले यो सालको डिभिडेन्ड समेत है प्रतिफल समेत अर्को सालमा जोडेर आउँछ भन्ने किसिमको एउटा आश्वासन पायो भने अघि हाम्रो अमृत सरले भने जस्तो हामीले त पहिला यसलाई 3-4 ऱ्याङ्कमा राखिरहेको थियो, अलिक झऱ्यो हो कि भन्ने किसिमको जुन उहाँले जिज्ञासा राख्नुभयो नि, अब चाहिँ त्यो आश्वासन पाएको भए चाहिँ पक्कै पनि एनएफआरएस सोच्दाखेरि अलिकति अलमल परेको हो, तर ऱ्याङ्क चाहिँ घटेको होइन भन्ने किसिमको पनि हामीले मनमा राख्न सक्ने हुनाले त्यो आश्वासन अलिकति जुन म अनुरोध गर्न चाहन्छु। अब मुख्य कुरा हाम्रो लगानीकर्ताको मुख्य कुरा हाम्रो सर्वसाधारणको, अब सर्वसाधारण लगानीकर्ता भनौँ भने हामी प्रमोटर वर्गमा परेछ। प्रमोटर वर्ग हामीले भन्न मन लागिरहेको छैन। यस्तो किसिमको जुन अवस्था आएको छ, पक्कै पनि अघिल्लो एजिएमबाट अलिकति हामीले यो विषयमा डिस्कस पनि गरेका थियौँ र एजेन्डा पनि पास गरेका थियौँ कि हामी यो जुन ख वर्गको भनौँ न, ख वर्गको प्रमोटर सेयरलाई ट्रान्सफर गर्ने प्रक्रियामा जान्छौँ भन्ने किसिमको जुन भएको छ त्यसमा अलिकति के हाइलाइट गरिदिएको भए हुन्थ्यो। तर मैले त्यो बेला यदि त्यो गर्न सकेन भने अर्को विकल्प पनि मैले दिएको थिएँ। हाम्रो प्रमोटर ग्रुपको पहिलोमा चेन्ज गर्दाखेरि जुन ख वर्गको छ त्यसलाई नै मोस्टली चेन्ज गरेर पहिलोमा राख्न सकिन्छ, त्यो पनि मैले विकल्प दिएँ। त्यसमा अलिकति के भयो त्यो अलिकति म बताउन म अनुरोध गर्न चाहन्छु। र अब अधिकांश नाफा नोक्सान र ब्यालेन्स सम्बन्धित भइसक्यो, तर मलाई अलिकति वार्षिक प्रतिवेदनमा मैले ग्रोथ आफ्नो कम हामीले हेर्ने भए प्रतिफल हो, त्यसै मार्केटमा यो इन्डस्ट्रीले ग्रोथ गरेको छ कि छैन, हाम्रो मुख्य ग्रोथ हेर्दाखेरि पक्कै पनि अघि अध्यक्षले पनि भन्नुभयो 10.53%को जुन एउटा ग्रोथ छ 53 त्यो 54 54 55मा सरी 75 76मा को त बाँकी नै छ। हाम्रो जुन यो 74 75बाट 73 74बाट 10.56% वृद्धि, त्यसपछिको वृद्धि चाहिँ 10.60 जुन 75, यसमा अलिकति हाम्रो मार्केट ग्रोथभन्दा अलिकति कम भएको हो कि हामीले मार्केट ग्रोथलाई क्याच गर्ने जुन 14-15%को मार्केट ग्रोथ छ त्यसलाई क्याच गर्न अलिकति हामीले अलिक आफ्नो पर्फर्मेन्सहरू आफ्नो मेकानिजमहरू अलिक बढाउनु पर्ने हो कि हामीले पनि मार्केट ग्रोथ 14-15%को मार्केट ग्रोथलाई क्याच गर्नलाई के अब हाम्रो इनपुटहरू दिनु पऱ्यो त, त्यसमा ध्यान दिनु म अनुरोध गर्न चाहन्छु। र हाम्रो इन्ट्रेस्ट भनेको के हुन्छ भने हाम्रो एनएलजी इन्सुरेन्समा बाहिरी दुनियाँ हाम्रो नियमन निकायले हाम्रा सेयरधनीहरूले हाम्रा सेकेन्डरी मार्केटमा कसरी हेर्छ भन्ने किसिमको पनि हाम्रो आँखा गइरहेको हुन्छ। पक्कै पनि अघि पनि निवेदन गरेँ, सेकेन्डरी मार्केटमा एनएलजीलाई र जुन यो मार्केटमा हेर्दाखेरि हामीले त्यो बेला झन्डै झन्डै टप ऱ्याङ्कमा 3, 4, 5 टप ऱ्याङ्कमा हामीले हेरिसकेको अवस्था छ भन्दाखेरि अलिकति नियमन निकायले पनि यसलाई राम्रो जुन हाम्रो नेसनल लाइफबाट छुटेर एनएलजी आएको थियो 2-3 वर्ष त एकदम गाह्रो अवस्था थियो, कहीँ यो चलाउनै नसक्ने हो कि, किनभने जन्माएर अलग हालिदिएछ, अघि हाम्रो रेग्मी सरले भन्नुभयो जन्माएर अलग हालिदिएछ भने जस्तो अलग हालेर त्यसलाई सायद यसलाई बाँच्न पनि गाह्रो अवस्था थियो त्यो बेला। त्यसपछिको 2-3 वर्षपछि नयाँ म्यानेजमेन्ट आयो, नयाँ म्यानेजमेन्ट आएपछि यसले एउटा रफ्तार दिएर जुन एउटा स्थिति आयो त्यसले गर्दाखेरि हामी टप 5 ऱ्याङ्कमा हामी अवस्था पुगेको थियो। र त्यो नियमन निकायले पनि ओहो यसले त राम्रो गर्यो भन्ने अवस्था आइरहेको थियो भने अहिले नियमन निकायले अलिकति अस्ति नियमन निकायले पनि कहीँ हाम्रो यो बोर्डमा कहीँ अलिक अप्ठ्यारो हो कि, किनभने त्यो अघि मैले निवेदन गरेँ जुन एउटा त्यो बेला एउटा राम्रो स्थितिमा गइरहेको थियो सिओ, पूर्व सिओ सम्बन्धी पनि अलिकति कुरा मैले नियमन निकायबाट थाहा पाएँ। पूर्व सिओले जुन राम्रो अवस्था थियो उहाँको रिटायरमेन्टपछि अलिकति एग्रिमेन्ट अनुसार गरेको बेनिफिटहरू जुन यो पर्सनल कुनै एउटा एक दुईजनाको डाइरेक्टरको पर्सनल इन्ट्रेस्ट वा म्यानेजमेन्टको इन्ट्रेस्टले उहाँसँग भएको एग्रिमेन्टहरू नै पुरा गरेन। त्यो एनएलजी इन्सुरेन्सले त आफ्ना कुराहरू त एनएलजी इन्सुरेन्स त आफै आफ्नो एक दुईजनाको इन्ट्रेस्टमा जुन एग्रिमेन्ट हुन्छ नि त्यसले गर्दा गुडविल नै खत्तम भयो भन्ने किसिमको पनि एउटा कुरा आइरहेको र सायद मेरो विचारमा त्यहाँ कुरा गर्दा ए उहाँले त निवेदन पनि हालेको छ है, एनएलजीको विरोधमा निवेदन पनि एनएलजीमा हालेको छ, कहीँ त्यहाँबाट भएन भने कोर्टमा पनि जाने भने हाम्रो गुडविल त त्यहाँ जुन पहिला गुडविल क्रिएट भएको थियो नि त्यो गुडविल त अलिकति उहाँले ए पहिला जुन एउटा राम्रो सोचले थियो अलिक नराम्रो सोचले अवस्था आयो हुनाले त्यो के हो त एक्चुअल के हो त, कुनै एक दुईजना डाइरेक्टरको इन्ट्रेस्ट वा कुनै एक दुईजना म्यानेजमेन्टको इन्ट्रेस्टले त्यो हाम्रो गुडविलमा धक्का पऱ्यो हो कि वा उसकै मिस्टेक पूर्व सञ्चालकको मिस्टेकले यो कुरा बाई मिस्टेक वा यो अलिकति जुन यसलाई कुरा ल्याएको बङ्गाएर कुरा ल्याएको त्यसलाई अलिकति डिटेल स्टडी गरेर अध्यक्षज्यू मुख्यतया अब यसमा मेरो विचारमा हेर्नुपर्ने मुख्यतया अध्यक्षज्यूले यसमा विशेष गरेर हेर्नुपर्ने जस्तो देखिन्छ। र
अहिले जुन अध्यक्ष हुनुहुन्छ उहाँको डाइनामिक पर्सनालिटी वा उहाँको लजिक, उहाँले जसरी सिइओ चयन गर्दाखेरि कमिटी गठन गरेर आफ्नै कम्पनीको सिइओलाई चाहिँ नियुक्त गर्न सफल हुनुभयो र उहाँले एउटा डाइनामिक एउटा चाहिँ सोच र विचार देखाउनु भयो। अरू अन्य क्षेत्रमा पनि उहाँले त्यो देखाएर नेतृत्व चाहिँ लिनुपर्दछ, ताकि हामीले एजिएमहरूमा भन्न नपाउँ कि एनएलजीमा हाम्रो लगानी चाहिँ सित्तै गयो वा खेर गयो भनेर। र हामीहरूलाई विश्वास छ एनएलजीले आगामी दिनमा जसरी टप 3 भएको थियो त्यो स्थिति चाहिँ अहिलेको चेयरम्यानको नेतृत्वमा प्रमुख कार्यकारी अधिकृत र सञ्चालक समितिको सजेसनले यो त्यही स्थानमा पुग्नेछ। अब यो सञ्चालक समितिमा हाम्रो भरत सर जस्तो चाहिँ इन्सुरेन्स ब्रेन, हाम्रो सुरेश सर जस्तो इन्सुरेन्स ब्रेन हुनुहुन्छ। मैले यसको बारेमा केही भनिरहनु पर्दैन होला, तर म एउटै कुरा भन्न चाहन्छु, एनएलजीले एग्रिकल्चर इन्सुरेन्समा चाहिँ धेरै अगाडि बढेको थियो, अहिले कुन अवस्था छ म भन्न सक्दिनँ। यसले चाहिँ आफ्नो पशुपन्छी तथा बाली बिमालाई चाहिँ लास्ट प्रिफरेन्स दिएको जस्तो छ। एउटा कुरा तपाईँहरूले गर्नु सक्नुहुन्छ, लङ टर्म तपाईँहरू एग्रिकल्चर इन्सुरेन्समा चाहिँ फिल्डमा आफ्नो प्रभुत्व जमाउन खोज्ने हो भने नेपालमा 38देखि 48 हजार, यो मैले कम्तीमा भनेको सहकारी संस्थाहरू छन्, 68 पनि पुग्न सक्छ, यो मध्ये कति पनि बन्द भएको हुन्छ। त्यो सहकारी संस्थाहरू डाइरेक्ट मासमा, पिपुल्स मासमा र एग्रिकल्चर बेस्ड फार्मरहरूको बिचमा तिनीहरू चाहिँ उठबस भइरहेको हुन्छ। त्यो म्यान पावरलाई इन्सुरेन्स।
पिपुल्स एग्रिकल्चर पिपुलहरूसम्म लान सक्ने कुनै प्रावधान गर्नु हो भने तपाईँहरूको एग्रिकल्चरमा राखेको जुन टेक्निकल प्रब्लमले गर्दाखेरि रिटर्न कम हुन्छ, त्यो समस्या समाधान हुन सक्छ। अब यस्तो संस्थामा धेरै विज्ञहरू हुनुहुन्छ, मैले सायद कुनै सजेसन दिन मैले त्यति उपयुक्त पनि हुँदैन होला, तर म पनि इन्सुरेन्स फिल्डको चाहिँ एउटा पुरानो चाहिँ एउटा चाहिँ सहभागिता भएको व्यक्ति, यसमा चासो लिने व्यक्ति भएको हुनाले अब आगामी दिनमा एनएलजीले आफ्नो अनेक कमी कमजोरीहरूलाई चाहिँ यसले मेटाएर यो नेपालको नम्बर 2, 3, 4 मा पुग्ने चाहिँ रणनीति तयार गरोस्, ताकि हामीले भन्न सकौँ एनएलजीमा हाम्रो लगानीले हामीलाई आज यो अवस्थामा पुर्याएको छ, हामीले उसलाई बधाई दिनै पर्नेछ। र साथीहरू, तैपनि एनएलजीले यसपाला रिटर्न नदिए पनि अहिलेको स्थितिमा कम्पनीलाई जुन स्थितिमा राखिराखेको छ त्यसको लागि चेयरम्यान, सिइओ, सञ्चालक समिति र कर्मचारीहरूलाई बधाई दिन म ताली बजाएर अभिवादन गरिदिनु हुन चाहिँ म अनुरोध गर्दछु साथीहरू हो। अब मेरो धेरै केही भन्नु छैन, मैले भनिहालेँ। म यहाँ सिद्धेश्वर सिंहज्यू, हाम्रो सिद्धेश्वर दाईसँग मेरो पुरानो जान पहिचान हो। अब उहाँलाई मेरो बारेमा थाहा छ, कम्पनीका चाहिँ सुरेश सरलाई पनि थाहा छ। म यसको एउटा वेल विसर हुँ। अब बोल्ने कुरा धेरै लामो थियो, पेसागत रूपमै कानुन व्यवसाय र अध्यापन भएको हुनाले माइक पाउन साथ बोलिराख्नु जस्तो लाग्छ।
भन्दा पहिला आगामी दिनमा बडा दसैँ आउँदैछ, नेपालीको महान चाड बडा दसैँ तिहारको मङ्गलमय अवसरमा यहाँहरू अध्यक्षज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अब एनएलजीले यसपालि हामीलाई केही पनि दिएको छैन। सेयरधनीको आकाङ्क्षा हुन्छ, दसैँ अगाडि साधारण सभा भयो, केही त देला, तर केही पनि दिएको छैन। त्यसकारणले सबै सेयरधनीहरू निराश भएका छन्। आगामी दिनमा यो निराशलाई उल्टो उसमा लगेर अलि बढी प्रतिफल, त्यो पनि नगदमा होइन बोनस सेयरमा दिएर सेयरधनीहरूलाई खुसी पार्न म आदरणीय अध्यक्षज्यू लगायत सम्पूर्ण यो एनएलजी कम्पनीसँग सम्बद्धहरू महानुभावहरूमा म विनम्र अनुरोध गर्न चाहन्छु। अब यो एउटा के छ भन्दाखेरि कर्मचारी बन्धुहरूलाई आवश्यक तालिम र टन्न खुराक खुवाउनुपर्छ। टन्न खान दिएन भने काम हुँदैन। अहिले धेरै यही व्यवसायमा इन्सुरेन्सको चाहिँ नि नन लाइफ इन्सुरेन्सको फिल्डमा पनि धेरै कम्पनीहरू छ र नयाँ नयाँ कम्पनीहरू आइराखेका छ। नयाँ कम्पनीले पुरानो कम्पनीमा अनुभवी कर्मचारीहरूलाई तानेर लैजान्छन्। त्यसो हुँदाखेरि यो कम्पनीमा यो कम्पनी भनेर बसेका कर्मचारीहरूलाई आवश्यक आन्तरिक र बाह्य तालिम दिनलाई पटक्कै कन्जुस्याइ नगरौँ, प्रशस्त खर्च गरौँ, त्यसमा त्यो लगानी उठ्छ। र नेपाल सरकारले पनि यसपालि कर्मचारीहरूको तलब बढाएको छ। त्यो बढाएको तलबमा पनि 10% अझ बढी थपेर एनएलजीका कर्मचारीहरूलाई दियो भने मलाई लाग्छ एनएलजीका कर्मचारीहरूले युद्ध स्तरमा काम गर्नुहुन्छ। र अघि पूर्व वक्ताहरूले भन्नुभयो झैँ एक नम्बरमा यसलाई 2, 3, 4, 5 नम्बरभित्र होइन, यसलाई एक नम्बरमा ल्याउनलाई प्रयास गर्नुहुन्छ। विमल वाग्ले जस्ता चाहिँ नि सफल प्रशासक जसले राम्रो काम गरेको कारणले नेपाल सरकारले उहाँलाई सचिव जस्तो उच्च पद दिएको थियो, उहाँको त्यो एक्सपर्टिजलाई यो एनएलजीमा पनि युज गरेर यहाँ प्रयोग गरेर यसलाई कसरी चाहिँ एक नम्बरमा ल्याउने त्यो प्रयास गर्नुहुनेछ भन्ने म विनम्र अनुरोध तथा आशा गर्दछु।
व्यवसाय भनेको एउटा पोलिसी बेच्ने व्यवसाय हो। कहिलेकाहीँ के पनि हुँदो रहेछ भने अध्यक्ष महोदय, यो बैङ्कहरूसँग टाइअप गरिसकेपछि पोलिसी चाहिँ बिक्री गरिँदो रहेछ र कहिले समय पुगिसकेपछि, यानि तपाईँको समय भुक्तान हुन लागिसक्यो, अब तपाईँले रेन्यू गर्नुपर्छ है भनेर कहिलेकाहीँ यो बिमा व्यवसायले नभन्ने यस्ता समस्या पनि बिमा व्यवसायमा भएको, म पनि एउटा कुनै संस्थामा यस्तै पीडित परेको। र अर्को कुरा चाहिँ के हो भने बैङ्कले खाताबाट पैसा काटेर पठाइदिने र पोलिसी चाहिँ निरन्तरता नभएको पनि केस मैले भर्खरै म आफैलाई पनि पर्या हुनाले यहाँको पनि के ध्यान आकृष्ट गराउन चाहेँ भने तपाईँको जुन जुन बिमा पोलिसी यहाँले दिनुभएको छ त्यस्ता कर्मचारीहरू खटाएर ल तपाईँको चाहिँ समय भुक्तान हुन लाग्यो, एक वर्ष पुगिसक्यो, अब चाहिँ तपाईँले निरन्तरता पठाइदिनुहोस् भनेर एउटा एसएमएस पठाइदिनुहोस्। त्यसले गर्दाखेरि तपाईँको ग्राहक चाहिँ एहे मेरो चाहिँ मैले पोलिसीको गरेको थिएँ, अब म निरन्तरतातिर लाग्छु है भनेर तपाईँ कहाँ आउँछ एउटा। अर्को कुरा बैङ्कसँग टाइप गरे हुन्छ, बैङ्कले तपाईँको पैसा चाहिँ हालिदिया हुन्छ खातामा, के कसरी पठाउँछ उसले चेकबाट पठाउँछ अथवा डाइरेक्ट खातामा पठाउँछ, तर तपाईँको त्यो पोलिसी चाहिँ निरन्तरता नभएको अवस्थामा चाहिँ के हुन्छ भने बैङ्कले पहिले पैसा पठाइदिए तर पोलिसी निरन्तरता नभइदियो र 6-7 दिनको बिचमा, त्यो 6-7 दिनको बिचमै पनि घटना घट्यो भने त्यो वास्तविकले त पठाएन। त्यस्तो किसिमका समस्याहरू चाहिँ बिमा व्यवसायमा अत्यधिक भएको मैले पनि पाएँ र मलाई पनि परेको कुरा म यहाँ सेयर गर्न चाहन्छु अध्यक्ष महोदय। हो, बिमा समितिले हामीलाई पेज नम्बर 120 मा अलिकति बुँदाहरू चाहिँ औल्याएका छन्, अन्डरराइटिङका कुराहरूदेखि लिएर विभिन्न छन्। आगामी वर्षहरूमा चाहिँ यस्ता किसिमका कमभन्दा कम होस् भनेर तपाईँको ध्यान आकर्षण गराउन चाहेँ अध्यक्ष महोदय। र पूर्ववक्ताहरूले भन्नुभएको जस्तै कर्मचारीहरूलाई तालिम त दिने, हामी स्वदेशमा अथवा विदेशमा तालिम गर्ने, दक्ष बनाउने, तर तालिम लिएर आइसकेपछि त्यस्ता दक्ष कर्मचारीहरू चाहिँ फेरि अर्को संस्थाले तानेर लगिसकेपछि त्यो हाम्रो पनि खर्च बेकारको खर्च हुने हुनाले कमसेकम तपाईँले यो तालिम स्वदेशमा होस् अथवा विदेशमा होस्, यति राम्रो तपाईँको लागि यति खर्च गरेर हामीले तालिम पोख्त बनाइसकेपछि कमसेकम हाम्रो संस्थामा 3 वर्षदेखि 5 वर्ष चाहिँ तपाईँले काम गर्नै पर्छ, बाध्यताकारी नियम हो भनेर तपाईँले नियमै लगाएर त्यस्ता कर्मचारीलाई पनि तालिमको व्यवस्था गराउने तर्फ तपाईँको ध्यान आकृष्ट गराउँदै।
सर्वप्रथम यस एनएलजी इन्सुरेन्सको यो 13औं वार्षिक साधारण सभाको सभापति हुनुभएका आदरणीय सञ्चालक समिति अध्यक्षज्यू तथा सभाका सभापति महोदय, सञ्चालकज्यूहरू, संस्थापक अध्यक्षज्यू, प्रमुख कार्यकारी अधिकृतज्यू, व्यवस्थापन वर्गहरू, उपस्थित सेयरधनी मित्रहरू लगायत सम्पूर्ण हार्दिक अभिवादन तथा नमस्कार व्यक्त गर्न चाहन्छु। र आज सायद मलाई खुसी लाग्यो, अब यो वक्ता साथीहरू धेरै धेरै नयाँ नयाँ आए, हामी आउने सर पनि म थिएँ, धेरै आउनुभयो, खुसी लाग्यो। तर अलिकति पहिलाको कुरा चाहिँ नि पनि अलिकति आयो। वास्तवमा आज म 13औं वार्षिक साधारण सभा आइसक्दाखेरि निकै अनौठो अभित र अभित मलाई बेग्लै महसुस भइरहेछ। किनभनेदेखि सम्भवतः हामी चाहिँ एउटा सुरुदेखि नै प्रथम वार्षिक साधारण निकालेको थियो, तर कता कता हाम्रो एउटा सञ्चालक समिति, व्यवस्थापन समिति चेन्ज हुँदाखेरि कम्पनीमा केही चेन्ज आउँछ कि अथवा त्यहाँ चाहिँ डेभलप चाहिँ आउँछ कि भन्ने कुरा पनि मलाई आजको साधारण सभाले एउटा महसुस भइरहेछ। कृपया अगाडि बसेर हल्ला गफ नगरिदिनु होला, पछाडि गएर गफ गरिदिनु होला। अगाडि बसेर गफ नगरिदिनु होला, गफ गरेर पछाडि गएर बसिदिनु होला प्लिज। होइन, सुन्नु म कसैलाई छैन भनिहाल्छु छैन, म प्लिज अनुरोध गर्न चाहन्छु। हामी किनभने यहाँ जोगीहरू हिजो आए, धेरै जोगी भएर नेपालीमा कोही झर्छन् भन्छ, तर मलाई यहाँलाई स्मरण गराउन मात्रै चाहेको हो मैले। एनएलजीको यसभन्दा अगाडिका हाम्रा इतिहास हेर्ने, एजिएमका स्थान चयन र उपस्थिति सेयरधनीको एउटा सम्मानित हेर्ने हो भनेदेखि यसभन्दा अगाडिका एजिएम हेर्ने हो भने कि हामी जहिले पनि कि पर्यटन बोर्डतिर कि रसियन कल्चरतिर जता जता सस्तो त्यतैतिर पुग्दै हिँड्थ्यो एनएलजी। तर यो 13 वर्षमा आइपुग्दाखेरि नितान्त एउटा नयाँ अनुभव मलाई आज यो अम्रपालीमा चाहिँ एउटा गरेर आज मैले यसो हेरेँ पनि हुन त म त सोह्र श्राद्धको उसमा चाहिँ एउटा म त यहाँ चियाबाई बस्छु, केही खान्न, तर उपस्थित हुने साथीहरूलाई एउटा राम्रो चाहिँ नि उदार मनले फुकाएर अहिले चाहिँ एउटा राम्रो चाहिँ हाइटीको व्यवस्था पनि गरेको रहेछ। जस म एकदम यो व्यवस्थापनलाई मैले भने हाम्रो आज अध्यक्षज्यू पनि एउटा यो हाम्रो सरले भन्नु उहाँको त अब त्यो स्वर्गको अगाडि इन्द्र बयान गरेको जस्तै अध्यक्षज्यूको यहाँ बयान गरिसक्नु पऱ्यो भने मैले लास्ट इयर पनि बोर्डलाई अनुरोध गरेको थिएँ। उहाँ जस्तो मान्छे एउटा मेरो गुरु पनि एउटा मेरो चाहिँ डोलिया पनि एउटा प्रशासक, उहाँको अब के त्यो बयान गरेर स्वर्गको अगाडि इन्द्रलाई यस्तो यस्तो भन्नु बेकार भने जस्तो उहाँ जस्तो अध्यक्ष पाउनु, त्यसै प्रमुख कार्यकारी अधिकारी चेन्ज भएको हुनाले यसपालि चाहिँ अथवा के भने एउटा उहाँलाई अलिकति मन पनि फुकाएर यहाँ चाहिँ उपस्थित हुने चेयरहरूलाई एउटा राम्रो उपस्थित गराएर चाहिँ एउटा चाहिँ हाइटीको व्यवस्था पनि गरेको रहेछ र चाहिँ यो थान पनि राम्रो ठाउँमा चाहिँ अलिकति जहिले पनि त्यहाँ नपुग्ने साँघुरो स्थिति ठाउँ आज यहाँ साथीहरू पनि धेरै उपस्थित देख्यो, म खुसी लाग्यो। यसको लागि बोर्ड र व्यवस्थापनलाई म विशेष धन्यवाद र व्यक्त गर्न चाहन्छु। यो प्रथम त हाम्रो चाहिँ यो नयाँ शैलीबाट नयाँबाट गरेको र त्यस्तै यहाँ साथीहरूले भन्नुभयो, पूर्व अर्कै वक्ता साथीहरूले हाम्रो पनि धेरै आइसक्नुभयो र उहाँहरूले म ती कुरातिर जान चाहन्न। यहाँ अब हाम्रो अहिले वास्तवमा त्यसको अलिकति अब एकजना म त भर्खर अगाडि बढेर हाम्रो भट्टजी कता हिँडिसक्नुभयो क्या र डिभिडेन्ड पाइएन भनेर उहाँले निकै ठुलो स्वरमा भन्नुभयो। तर प्रतिवेदनमा हेर्दाखेरि र कम्पनीको कमाइ हेर्दाखेरि प्रतिवेदनमा डिभिडेन्ड दिने भए पटक्कै म देख्दिनँ। यहाँ चाहिँ नि अहिले यो एनआरएफएमको लगायत पद्धति र सिस्टमले गर्दा, प्रोभिजनिङले गर्दा मात्र चाहिँ हाम्रो ब्याङ्क हो, नत्र यहाँहरूले हेर्नुहुन्छ नि यो गएको असार भन्दा पनि अगाडि असार एक वर्षको अगाडि हो। त्यसमा हेर्नु हरेक कम्पनी उहाँहरूले व्यवसायको एउटा सञ्चालक समिति व्यवस्थापनको एउटा हेर्नुपर्ने स्थिति हुन्छ। हामीले उहाँहरूको चाहिँ हरेक कुरामा चाहिँ 22 32 पर्सेन्टले व्यवसायमा वृद्धि गर्न सफल भएको छ। सबैमा पोलिसीहरूको सिस्टममा भयो, यो लाइफको भयो, या बिमाका चाहिँ उसमा चाहिँ भयो, बुझ्न भएको कुरामा उपयोग। तर यो अहिले के नयाँ सिस्टम आएको रहेछ, यो एनएफआरएस सिस्टम, त्यो प्रोभिजनिङमा यहाँ धेरै रकम राखिएको रहेछ। हुन त सम्भवतः आगामी वर्षहरू आउँछ नै, हाम्रा रिटर्न आउँदा राम्रै नाफा पाइन्छ। त्यस कारणले यो वर्ष कतै कम्पनी घाटै पाएको डिभिडेन्ड नदिएको भए यहाँ केही साथीहरूलाई लागेको छ भने यो बिल्कुल होइन, यसले राम्रो नाफा गरेको छ। तर चाहिँ प्रोभिजनिङले गर्दा हाम्रो चाहिँ लाभांशहरू पाउन नसकेको रहेछ। नयाँ यो आफ्नो मैले प्रतिवेदन हेरेँ, सबै सबै अध्ययन लाग्यो, खुसी लाग्यो। सम्भवतः आगामी वर्ष भएर हामीले अब यति अनुरोध गऱ्यौँ कि यसपालि यो एनएफआरए आदि सिस्टमले गर्दा यहाँहरूको एजिएम चाहिँ ढिलो भयो, त्यस कारणले आगामी वर्ष चाहिँ चाँडै गरेर यो लाभांश पाउने स्थिति छ। त्यस कारणले आगामी वर्ष चाँडै पहिलेसम्म ल्याउनुलाई म त्यो अनुरोध गर्न चाहन्छु। र प्लस सरस्वती प्रतिवेदन अध्ययन विश्लेषण गरेर मैले अघि नै भनिसकेँ, सबै राम्रा कुरा छन्, म तीतिर गइनँ, टाइमको पनि अलिकति अभाव भएको हुनाले साथीहरू धेरै छन् र त्यो कुरातिर लागेँ। अर्को मलाई प्रतिवेदन सबैभन्दा राम्रो लागेको, म पनि एउटा अलिकति एउटा कला संस्कृति र अथवा इतिहास एउटा विद्यार्थी भएको नाताले हाम्रो यसले सिआरएसए अन्तर्गत एउटा राम्रो चाहिँ नेपाल साहित्य परिषदमा चाहिँ एउटा राम्रो सहयोग गर्यो, मलाई अत्यन्त खुसी लाग्यो। म किनभने यहाँ पुरानो मान्छे अलिकति कला संस्कृति साहित्य वाद्य धुनतिरै चाहिँ हामीलाई बडा मनपर्ने, त्यस कारणले गर्दाखेरि क्षेत्रमा यसले गर्दा वास्तवमा त्यो गहिराइमा डुब्दै नडुबेको यदि डुब्छ भने चाहिँ मोती नलिकन फर्क भने जस्तो तपाईँहरू यो क्षेत्रमा त्यहाँ डुब्नु भयो भने त्यहाँ मोती पाउनुहुनेछ। यो कला क्षेत्रमा यस्ता यस्ता मूर्धन्य व्यक्तित्वहरू हुनेछन्, यस्ता यस्ता मान्छे चाहिँ तपाईँहरू हुनेछन्। त्यो कला क्षेत्र र साहित्यिक क्षेत्र, कलाकारिता क्षेत्र भनेको यस्तो क्षेत्र हो, त्यो क्षेत्रतिर भित्र पस्यो भने वास्तवमा यो मलाई जहाँसम्म लाग्छ त्यो क्षेत्रमा यसले यो गर्दाखेरि भविष्यमा यो कम्पनीलाई त्यसबाट पनि यसको एउटा मार्केटिङ पनि राम्रो चाहिँ आउँछ। वास्तवमा हामीले अहिले 1% चाहिँ सिआरएसमा खर्च गर्नु छ भने चाहिँ हामी त्यस्तो क्षेत्रसित जाउँ, खालि एउटा खर्च गरेर कसैको सञ्चालकको नातेदार अथवा नातेदार अरू अरू ब्याङ्कमा मैले अनुरोध पनि गरेको छु, कति ठाउँमा मैले विरोध पनि गर्ने गरेको छु, तर यहाँ एउटा एकदम सहयोग खुसी लागेको छ मलाई। यस्तो क्षेत्रमा यो राम्रो क्षेत्रमा चाहिँ गएर कला साहित्यमा म बोर्ड व्यवस्थापनलाई अत्यन्त धन्यवाद पनि दिन चाहन्छु। र अरू धेरै कुरा आइसकेको हुनाले म के गर्नु, मैले त्यो त म यो पूर्व हाम्रो कर्मचारी अथवा ब्याङ्क धेरै कुरा आइसकेको छ, उहाँलाई म धन्यवाद पनि दिन चाहन्छु। तर बालुवालाई मात्रै हिजो अघि मभन्दा अघि पूर्व वक्ता अमेरिकाजीले सायद 2 नम्बरतिर उहाँले एउटा सानो कुरा उठाउनुभयो, मलाई पनि त्यसमा अलिकति झझस्का लाग्यो। पूर्व हाम्रो अब कम्पनी कर्मचारी हुन्जेल चाहिँ उनीहरूलाई त चाहिँ राम्रो गरे, छोडेर गइसकेपछि नै हाम्रो सरकारी प्रवृत्तिमा अफिसमा छ कि छोडेर गइसकेपछि त्यो कर्मचारी फर्केर आयो भने त्यहाँको नयाँ कर्मचारीले पनि चिन्दै नचिन्ने। यहाँ कता कता पनि यहाँ अहिले उहाँले उठाउँदाखेरि मलाई पनि म त्यसबाट पीडित थिएँ। म कुनै एउटा सरकारी संस्थामा थिएँ, हुन्जेल ए तिनीहरूलाई डबल बल्ल घिउरे नभइकन उनीहरू मालपोत जाने डबल बल्ल घिउरे, उहाँ जहाँ पनि अब उहाँ चाहिँ गाडी लिनु छोडेपछि चाहिँ त्यहाँ कर्मचारीले नचिन्ने त्यो प्रवृत्ति भए जस्तै अघि हाम्रो अमृतजीले राख्नु भएको थियो। कर्मचारीहरूलाई छोडिसकेपछि हामीले नियमावली र अथवा उहाँहरूको शर्तहरू के छन् त्यसबाट चाहिँ हामीले वञ्चित गर्नु चाहिँ अलिकति अन्याय हुन्छ कि जस्तो मलाई पनि लाग्यो। उहाँले उठाउनु भएको थियो। हाम्रो पूर्व म नामै लिन चाहन्छु, म उहाँलाई आदर पनि गर्न चाहन्छु। वास्तवमा यो कम्पनी एउटा चाहिँ स्थितिमा हामीलाई अमृतनाथ रेग्मीजीले भन्नुभयो यसका इतिहासका कुरातिर म त्यहाँतिर जान चाहन्न, तर त्यो चाहिँ हामीलाई यसले हाम्रो विजयबहादुर शाहजीको यसमा चाहिँ निकै ठुलो then छ। यो कम्पनीले एउटा दुःखद अवसरमा हुन त अहिलेको टिमको हाम्रो पुरानो हाम्रो सुनिल सर पनि त्यत्तिकै सुरुदेखि हो, उहाँहरूले सबैले सहयोग गर्नुभएको छ, तर उहाँले एउटा चाहिँ ट्यागमा ल्याइसक्नु भएको थियो र यहाँ उहाँ भएर उहाँले कुरा गर्दा उहाँहरूले छोडिसकेपछि सेवा सुविधाबाट कतै हामीले वञ्चित गरियो अरे, उहाँले कुरा पनि गर्नुभयो एकजना सञ्चालक अथवा कसैको स्वार्थले भन्ने कुरा पनि उहाँले इन्डाइरेक्टली भन्नुभयो, मैले त डाइरेक्टली कुरा बुझिहालेँ।
व्यापारिक क्रियाकलाप लगायत यो बिजनेस ग्रोथमा पनि हामीले आगामी समयमा अझ प्रमोट गर्दै जानुपर्छ भन्ने मलाई लागेको छ। अब कारण के हो भने अब मोटर बिमा लगायत इन्जिनियरिङ बिमा र बाली बिमामा हामी विगत वर्षभन्दा पनि विक देखेको, कमजोर भएको मैले महसुस गरेको छु। सो कारणले यस्ता क्षेत्रका क्रियाकलापमा व्यापारिक प्रवर्धनमा हामी जोड दिनुपर्छ भन्ने मलाई लागेको छ।
अब साथै अब नेट प्रफिट र इपिएसमा केही हदसम्म यो ब्यालेन्स सिटले प्रगति गरेको मैले पाएको छु। तर चाहिँ अब 75-76को फोर्थ क्वार्टरलाई हेर्ने हो भने यो बिजनेस ग्रोथ लगायत के हो भने अब इपिएसमा चाहिँ प्रवर्धन गरेको, सुधार गरेको मैले पाएको छु। अब अर्निङ क्वालिटीमा पनि यो 75-76 आबको चाहिँ अब ब्यालेन्स सिटले प्रोग्रेस गरेको छ। र अब कम्पनीले विभिन्न सेयरमा अब लगानी गरेको मैले देखेको छु। अब ती सेयरहरूलाई के हो भने सेकेन्डरी मार्केटमा हामीले ट्रेडिङ गरेर प्रफिट बुक गर्न पनि जानुपर्छ भन्ने मेरो धारणा छ। अब साथै चाहिँ के हो भने अब क्याटास्ट्रोफिक रिजर्भ र जगेडा कोषमा हामीले अझ सुधार गर्नुपर्ने देखिन्छ र मार्केटिङ स्ट्राटेजीमा अब अझै हामीले चाहिँ नयाँ क्षेत्र लगायत अब नयाँ प्रडक्ट भित्रिएर नयाँ प्रडक्ट लिएर नयाँ प्रडक्टलाई लन्च गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा मलाई लागेको छ। अब नयाँ क्षेत्रलाई पहिल्याउने कुराका सम्बन्धमा हाम्रो अध्यक्षज्यूले पनि अघि आफ्नो मन्तव्यमा भनिसक्नु भएको छ। त्यसैले अब स्ट्राटेजीमा हामीले चाहिँ विगतमा भन्दा पनि नौलो रूपले अगाडि प्रस्तुत हुनुको लागि पनि म अनुरोध गर्न चाहन्छु। अब साथै अब लगानी नै गर्ने हो भने पर्यटन, शैक्षिक लगायत पूर्वाधार क्षेत्रमा पनि अब लगानी गर्ने हो कि भन्ने मेरो धारणा छ। र शाखाहरूको एक्टिभिटिज लगायत प्रोडक्टिभिटीमा हामीले चाहिँ प्रमोट गर्नुपर्ने जरुरी मैले देखेको छु र ती शाखाहरूको चाहिँ हरेक एक्टिभिटिजहरू नाफामुखी नै हुनुपर्छ भन्ने मेरो धारणा छ। र अडिटरको रिपोर्टलाई हेर्ने हो भने अडिटरको रिपोर्टको नम्बर 6 को जमा हाम्रो केही विकनेस मैले पाएको छु। त्यस्ता खालका विकनेसलाई पनि त्यो 6 जको विकनेसमा पनि हामीले चाहिँ आगामी समयमा सुधार गर्नुपर्छ भन्ने मलाई लागेको छ। अब त्यहाँ धेरै लामो कुरा भएकोले मैले यो कुरा चाहिँ न्यारेसनमा भनेन, तपाईँहरू हेर्नुहोला भन्ने मेरो अनुरोध छ। साथै अब क्लेम रेसियो लगायत चाहिँ क्लेम रेसियो मेन्टेन गर्नुपर्ने देखिन्छ र सोल्भेन्सी मार्जिनमा पनि अब बिमा समितिले पनि यस कुरालाई उठाएको छ, यसमा पनि हामीले सुधार गर्नुपर्छ भन्ने मेरो धारणा छ। इन्भेस्टमेन्ट पोर्टफोलियो म्यानेजमेन्टमा कम्पनी म्यानेजमेन्ट सक्षम लगायत सजग बन्नुपर्छ र रिस्क रिकभरी लगायत रिस्क ट्रान्सफर र रिस्क म्यानेजमेन्टमा कम्पनीका अङ्गहरू सचेत भएको मैले पाएको छु र इन्फर्मेसन र सिस्टम डेभलपमेन्टमा अझ कम्पनी सफल बन्नुपर्छ भन्ने मेरो धारणा छ। इफिसियन्ट म्यानेजमेन्ट स्किलमा हामी चाहिँ कम्पनीका चाहिँ व्यवस्थापकीय अङ्गहरू सक्षम भएर अझ अगाडि बढ्नुपर्छ, उहाँले मिहिनेत गर्नुपर्छ भन्ने मलाई लागेको छ। अब ह्युमन रिसोर्स म्यानेजमेन्ट लगायतका चाहिँ अब एचआर मोटिभेसनमा त कम्पनीले चाहिँ केही हदसम्म अब चाहिँ सफलता प्राप्त गरेको लगायत के हो भने अझै उहाँहरूले ट्रेनिङ चाहिन्छ कि के सुविधा चाहिन्छ, सुविधा दिएर म्यानेजमेन्टको इफिसियन्सी रेसियोलाई बढाउनुपर्छ भन्ने मेरो धारणा छ।
वर्तमान अध्यक्षदेखि 6 जनाले चाहिँ नेपाली विदेशी ड्रेसमा चाहिँ सजा सजा भएर आउनुभएको छ। मलाई चाहिँ लाग्छ अहिले नेपाल सरकारका अर्थमन्त्रीले पनि नेपाली पहिरनमा बल दिउँ, पहल गरौँ भनिरहनु भएको छ। र चाहिँ वर्तमान अध्यक्षज्यू पनि नेपाल सरकारका सचिव जस्तो भइसकेको मान्छे चाहिँ अब दौरा सुरुवालमा आज सजी सजाउ भएको भए आज यो कम्पनीको अलिकति इज्जत ठुलो हुन्थ्यो होला जस्तो लाग्थ्यो मलाई चाहिँ। अब आउने एजिएममा चाहिँ हाम्रो जति सञ्चालकहरू हुनुहुन्छ अध्यक्ष लगायत नेपाली दौरा सुरुवालमा चाहिँ पहिरन भएर इज्जत राख्नलाई म अनुरोध गर्न चाहन्छु। अनि अर्को कुरो भनेको म अन्यथा नलिनु होला अध्यक्षज्यू, मैले राम्रो कुरा भनेको हो, मैले नराम्रो कुरा भन्दिनँ मैले जहिले पनि। अनि अर्को कुरो भनेको हामीले चाहिँ यो हाम्रो यो एनएलजी इन्सुरेन्सको चाहिँ मुद्दा मामिला पनि रहेछ। जनता ब्याङ्कमा चाहिँ हाम्रो 2,01,63,200को नोक्सानीमा चाहिँ रहेको छ। अन्यथा नलिनु होला वर्तमान अध्यक्षज्यू, म बाहिर भएर कुरा गर्दिनँ, ब्यालेन्स सिट भएर कुरा राख्न चाहन्छु। अनि यसको चाहिँ वर्तमान अध्यक्षले प्रश्न पार्नलाई सम्पूर्ण सेयरधनीलाई म अनुरोध गर्न चाहन्छु वर्तमान अध्यक्षको तर्फबाट। सेयरधनीहरू चाहिँ यो अहिले धेरै जस्तो ब्याङ्क वित्तीयमा चाहिँ यो एउटा राहु केतु जमिएको छ कि एनएफआरएसले गर्दाखेरि ब्याङ्क वित्तीय कुनैले पनि अहिले डिभिडेन्ड दिन पाइँदैन, नगद लाभांश दिन पाइँदैन, बोनस दिन पाइँदैन भनेर ऊ एउटा नियम बनाएको छ। त्यसैले गर्दाखेरि हामी लगानीकर्तालाई चाहिँ केही नपाउने,
अनि अब वर्तमान अध्यक्षदेखि कर्मचारीले प्रत्येक वर्ष प्रत्येक महिना प्रत्येक दिन चाहिँ सुविधा पाउने हामी लगानीकर्ताले चाहिँ एनएफआरएसले चाहिँ साह्रै दुःख दियो। ब्याङ्क वित्तीय सबैजना मिलेर यो चाहिँ कसरी गर्न मिल्छ यो हामी सबैजना सेयरधनीलाई लाग्नुपर्ने जस्तो अवस्था आएको छ। अर्को कुरो भनेको हामी चाहिँ यो लाभांश डिभिडेन्डको लागि पनि व्यवस्था गरेको छ। यसमा चाहिँ ब्यालेन्स सिट रहेको छ। यो साथीहरूलाई म के भन्न चाहन्छु भने 67,41,116 रुपियाँ डिभिडेन्डको व्यवस्था गरेको छ। पाना नम्बर 106 मा म अनुरोध गर्न चाहन्छु। अनि अर्को कुरो भनेको लगानी कर्जा तथा अन्य आयबाट हामी चाहिँ यो कम्पनीले चाहिँ 19,30,31,624 रुपियाँ आम्दानी गरेको छ। अनि अर्को कुरो भनेको 75-76मा चाहिँ निर्जीवन बिमा व्यवसायमा हामीले चाहिँ 166.56 करोड बिमा शुल्क सङ्कलन गर्नुभएको छ। वर्तमान अध्यक्ष लगायत सञ्चालक कर्मचारीलाई म धन्यवाद दिन चाहन्छु। अनि 73-74मा चाहिँ हामीले चाहिँ 23 करोड 10 लाख फुल नाफा गर्न सकेका छौँ। अनि 74-75मा चाहिँ 24 करोड 78 लाख नाफा हामीले प्राप्त गरिसकेका छौँ। अनि लगानी 73-74मा चाहिँ 175 करोड 76 लाख लगानी रहेकोमा 74-75मा चाहिँ 11.68ले वृद्धि भई 196 करोड 29 लाख पुगेको छ। यो अनि मैले यो एनएफआरएसले चाहिँ मैले कुरा राखेँ। अब साथीहरूलाई अब अन्यथा लाग्दा अब म अर्को कुरा नभनौँ। अनि अर्को कुरो भनेको हामीले चाहिँ यो अरू ब्याङ्क वित्तीय फाइनेन्समा चाहिँ यो कम।
का रिपोर्टरहरू विशेष गरेर हाम्रो टेलिभिजन अर्थ संसारका मित्रहरूलाई पनि यो सम्यक दृष्टिबाट उहाँले चाहिँ नि ऊ चाहिँ नि अब गर्नुहुन्छ, उहाँहरूलाई पनि धन्यवाद। त्यस्तै चाहिँ नि वरिष्ठ फोटोग्राफरहरू सबैमा मेरो हार्दिक अभिवादन। त्यस्तै गरेर यस सभामा चाहिँ विद्वत वर्गहरूलाई पनि मेरो नमस्कार। अब ब्यालेन्स सिटको पोर्टफोलियो साइज हेर्दाखेरि असाध्यै राम्रो छ, उहाँहरूको मेहनत छ। तर के भने हामीले अहिले प्रतिफल पाएनौँ भन्ने कुरा छ। तर प्रतिफल यो ब्यालेन्स सिटले के देखाइरहेछ भनेदेखि प्रश्न हामीले हेर्दाखेरि यो जुन ब्यालेन्स सिटको साइज र पोर्टफोलियो आकार मजाले बढेको छ। अब पेड अफ क्यापिटल चाहिँ नि हाम्रो चाहिँ नि बिमा समितिको निर्देशन अनुसार अब हामीले बढाउनै पर्छ। योभन्दा अगाडि चाहिँ नि हामीले चाहिँ नि जुन 60% चाहिँ नि राइट कल गरेको थियौँ, अब त्यो राइट कल चाहिँ बरु यथाशीघ्र बोर्डले चाहिँ नि जति सक्यो चाँडो चाहिँ नि अब हामीले चाहिँ नि हाल्न राख्न पाएदेखि राम्रो हुन्थ्यो। त्यसमा कल इन एडभान्स उहाँले राखिसक्नु भएको छ। अब ब्यालेन्स सिटको सबै हेर्दाखेरि अलिकति विकनेस हाम्रो कहाँ देखिएको छ भने रिजर्भ सरप्लसलाई अलिकति यहाँले बढाउनु पर्दछ। त्यस्तै गरेर हाम्रो अब यी साथीहरूले नि भन्नुभयो क्याटास्ट्रोफीलाई चाहिँ नि अलिकति अब अरूको हेर्दाखेरि हामी क्विक रिएक्सन छ। अहिले यहाँले चाहिँ नि जुन त्यो क्याटास्ट्रोफी रजब क्याटास्ट्रोफी उसमा चाहिँ नि यहाँले चाहिँ अब निकै नै अहिले चाहिँ नि ट्रान्सफर गर्नुभएको छ, त्यसको लागि पनि धन्यवाद। अरू कुरा ब्यालेन्स सिट अहिले हेर्दाखेरि सट्ट हेर्दाखेरि यो प्रफिट एन्ड लसको चाहिँ नि एप्लिकेसन यसको चाहिँ नि पार्ट हेर्दाखेरि मैले चाहिँ कि ब्यालेन्स सिट आफ्नो तरिकाले एनालाइसिस गर्ने तरिका हो। अहिले चाहिँ नि टोटल इन्कम उहाँहरूले चाहिँ नि यो 45,79,80,702 गर्नुभएको छ, त्यसको लागि म्यानेजमेन्टलाई धन्यवाद दिनै पर्दछ। त्यसै गरी अब एक्सपेन्सेस खर्च चाहिँ नि हाम्रो 21 करोड चान्चुन गएको रहेछ। त्यसै गरी हाम्रो नेट प्रफिट त्यहाँबाट माइनस गर्दाखेरि 24 करोड आयो। त्यसै गरी गरेर हाम्रो चाहिँ बिमा कोषमा चाहिँ 1 करोड चाहिँ अब फन्डमा सार्नु पर्यो। त्यसै गरेर अब यहाँ डिटेल हेर्दाखेरि पार्टिकुलर सबैतिर नजाउँ र तैपनि नेक्स्ट इयरको लागि उहाँहरूले चाहिँ नि एकुमुलेटेड नेट प्रफिटको लागि उहाँले 11,45,88,000 राख्नु भएको छ। यसलाई चाहिँ म चाहिँ के भने स्वागत योग्य नै भन्दछु। अब अर्को कुरा यहाँले के सम्झिनुपर्छ भनेदेखि हाम्रो ब्यालेन्स सिटको अहिले चाहिँ जुन एनएफआर सिस्टमको चाहिँ नि अब सिस्टम आइरहेछ, यसले चाहिँ के भने नेपालका ए क्लासका ब्याङ्कहरू, बी क्लासका एबिसी क्लासका चाहिँ नि एबिसी ए र बीका चाहिँ नि फाइनेन्स इन्स्टिट्युसनहरू विकास ब्याङ्क र कमर्सियल ब्याङ्कलाई त यो पूर्ण रूपमा लागू भइसकेको छ। त्यसपछि हाम्रो चाहिँ नि नन लाइफलाई पनि लाग्यो, उसलाई पनि लाग्यो। एनएफआरआई सिस्टम चाहिँ नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्डमा चाहिँ नि हामी अब तयार भइसकेको छ। नेक्स्ट इयर केही वर्ष बाद फेरि हामी चाहिँ नि आइएफआरएसमा जानुपर्ने स्थिति छ। यो के भने आइएफआरएस सिस्टममा जानुपर्ने भनेको चाहिँ नि एनएफआर सिस्टमको ब्यालेन्स सिट तपाईँहरू अहिले नै प्रिपेयर गरेर बस्नुहोस् है, तयारी गर्नुहोस्। इन्टरनेसनल चाहिँ नि ग्लोबलाइजेसन त्यो अनुसारको चाहिँ तपाईँहरू चाहिँ ब्यालेन्स सिट तयार गर्नुपर्ने हुन्छ। त्यसैले चाहिँ नि यो ब्यालेन्स सिटलाई चाहिँ नि अलिकति चाहिँ नि अब भोलिका दिनमा चाहिँ त्यो अनुसारको हाम्रो बिजनेस पनि बढ्ने, त्यसमा त्यता जानुपर्ने हुनाले यो ब्यालेन्स सिटलाई चाहिँ म चाहिँ के भन्छु भने आन्तरिक हाम्रो चाहिँ एक्सटर्नल अडिटर, बाह्य अडिटरले पनि यो ब्यालेन्स सिटलाई चाहिँ नि भरपर्दोका साथ यो ब्यालेन्स सिट तयार गर्न अलिकति टाइम पनि लाग्छ यो अहिलेको समयमा, किनभने हाम्रो पुरानो ब्यालेन्स सिटलाई पनि यसमा देखाउनु पर्ने, अरू कुरा चाहिँ नि जुन हाम्रो ग्याप पिरियडको अकाउन्टहरूलाई पनि यहाँ मिलाउनु पर्ने भएको हुनाले यो टाइम लागेको हो। त्यसैले चाहिँ यो ब्यालेन्स सिट चाहिँ मैले जस्तै यसका फाइनेन्सियल इन्डिकेटरहरू अरू कुरा सबै यसमा चाहिँ राम्रोसँग समेटिएका छन्।
आगामी वर्ष चाहिँ अब साधारण सभा चाहिँ तोकिएको समयमा पुरा होस्, जहिले पनि हामीले चाहिँ त्यो विभिन्न बहाना देखाएर ढिला गर्ने खाले चाहिँ नहोस्। हाम्रो व्यापार विस्तार चाहिँ बढ्न सकेन, अघिल्लो सालको तुलनामा जुन रेसियोमा बढ्नु पर्थ्यो बढेको छैन, त्यतातिर ध्यान दिनु हुन म म्यानेजमेन्टलाई आग्रह गर्दछु। हाम्रो मार्केटिङ रणनीति अलिकति कमजोर हो कि भन्ने जस्तो भान भइरहेको छ। अब जुन पुँजी वृद्धिको लागि हामीले सेबोनमा पेस गरिसकेका छौँ, यसलाई चाहिँ समयमै पुरा गरेर नियामक निकायले दिएको आदेश पुरा गरिकन हामी चुस्त पुँजी पुर्याउँछौँ भन्नेमा हामी आशावादी छौँ।
बाट पहिला तपाईँहरूले आफ्नो क्यापिटल पुरा गर्ने काम गर्नुहोस्, तत्पश्चात ख समूहमा रहेको सेयरलाई ट्रान्ज्याक्सनमा लाने गरी अगाडि बढाइदिन्छौँ भन्ने किसिमको चाहिँ हामीलाई वचनबद्धता प्राप्त भएको छ। हामी आफूले गएर भेटेका पनि थियौँ। त्यसैले यो मामलामा खास चाहिँ चिन्ता लिनुपर्ने विषय जस्तो लागेको छैन। अर्को कुरा, जमिनको जुन 2 करोडको इस्यु छ, हामीले बैना दियौँ, जमिन पास गरेर दिन सकेनौँ, तर हाम्रो कारणले होइन, कारण अर्कै थियो, हाम्रो क्षमता बाहिरको कारण थियो। र यसलाई चाहिँ त्योसँग सम्बन्धित सरोकारवालाहरूको बिचमा छलफल गराएर एकपटक टुङ्ग्याउने प्रयत्न चाहिँ हामीले प्रशस्त गऱ्यौँ। र तर निचोडमा के आयो भने यसलाई चाहिँ सबै तर्फबाट कागजी कारवाही पुरा भइसकेको हुनाले एकपटक मुद्दामा गएपछि मात्रै यसको चाहिँ नि हल निस्किने सम्भावना देखियो। त्यो देखिएको हुनाले यो केस चाहिँ अहिले अदालत, सम्मानित अदालतमा पुगेको छ। हामी चाहिँ अदालतबाट हाम्रो पक्षमा चाहिँ आउँछ, भर्डिक्ट आउँछ भन्ने आशावादी भएर अगाडि बढिरहेछौँ। अब यो एनएफआरएस चाहिँ नि अलिकति पठनीय हुनु पर्यो, यो प्रतिवेदनहरू यो अङ्ग्रेजीमा भयो भन्ने कुरा पनि आएको छ। वास्तवमा बिल्कुल ठिक हो, यो चाहिँ तपाईँको सर्वप्रथम नेपालीमै हुनुपर्छ, आवश्यक पर्छ भने त्यसपछि मात्रै अङ्ग्रेजीको कुरा हो। यो कुरा कुन ठाउँमा कसरी राख्नुपर्छ हाम्रो तर्फबाट पनि पहल हुन्छ। उहाँले मोटामोटी रूपमा उठाउनु भएको विषय यिनै हुन्। त्यसपछि गएर अमिर दासजीले 3-4 वटा कुराहरू उठाउनु भएको छ, ठिक छ। यो लाभांश वितरण भएन अनि एजिएम पनि ढिलो भयो भन्ने कुरा आयो। वास्तवमा यो दुइटैको उत्तर चाहिँ अहिले हामीले भन्ने ठाउँ चाहिँ यो एनएफआरएसलाई नै पार्नु पर्यो कि हामीले वास्तवमा यो एजिएम चाहिँ समयमै सम्पन्न गर्ने हामीलाई ठुलो इच्छा पनि छ, हाम्रो कर्तव्य पनि हो, हाम्रो चाहना पनि त्यही हो। तर अब के गर्यो भनेदेखि अब पहिलाको साबिकको लेखाङ्कन प्रणालीमा चाहिँ जुन चेन्ज आयो, त्यो चेन्ज आइसकेपछि एनएफआरएस अनुसार जानु पर्यो। त्यो अनुसारको अडिट गर्नलाई भने जसले पायो उसले नसक्ने रहेछ, सीमित व्यक्तिको मात्रै क्षमताभित्रको विषय पर्ने अनि सबैलाई गर्नुपर्ने भएपछि हामी त पालोमा बस्नु पर्यो। त्यो पालोमा बस्नु कारणले गर्दाखेरि हामी ढिलो भयौँ। वास्तवमा यो क्यापिटल पुर्याउन ढिलो भएको कारण पनि त्यही हो। यो पहिला यो अडिट, यो अहिले त हामीले त लास्ट इयरको नै गरे हो, यो इयर बिफोर लास्ट इयरको एजिएम गरेर राखेको हो हामीले यो। त्यस कारणले गर्दा त्यो कारणले गर्दा ढिलो हुन गएको, नत्र हामी क्यापिटल पनि त्यही बेलामा पुर्याइसक्थ्यौँ। किन त्यो बेलामा हाम्रो चाहिँ क्यापिटल प्लानमा के गरेका थियौँ भने अब पुरानो अनुसारको लेखाङ्कन विधिमा चाहिँ हामीलाई 25-30% चाहिँ तपाईँको चाहिँ लाभांश दिन सक्ने पोजिसनमा हामी थियौँ। त्यसैले बोनस सेयरमा कन्भर्ट गर्छौँ, तपाईँहरूलाई 30-35% मात्रै राइट सेयर दिएर क्यापिटल पुर्याउँछौँ। किन सेयर होल्डरहरूलाई बढ्ता पैसा खर्च गर्न लगाउने, यहीँ भएकै पैसाले उहाँहरूलाई धनी बनाउनु पर्यो भन्ने हामीले सोच गरेको। तर यो कारणले गर्दाखेरि चाहिँ हामीले हाम्रो जुन सोचाइ चाहिँ त्यति सफल हुन सकेन र त्यही कारणले गर्दा एजिएम पनि ढिलो भएको हो र लाभांश वितरण गर्न नसकिया पनि एक प्रकारले त्यही कारणले हो, नाफा नभएर होइन। अर्को चाहिँ अब यो मार्केट ग्रोथ अनुसार बढाएर लानु पर्यो भन्ने जो सुझाव छ, असाध्यै राम्रो सुझाव, यसको हामी सराहना गर्छौँ। अनि यो व्यवस्थापनको चाहिँ जुन विषयमा अगाडिको व्यवस्थापनका केही केसेसहरू चाहिँ के बाँकी छन् भने टुङ्ग्याउनु पर्ने भन्ने विषयहरू पनि यहाँ उठाउनु भएको छ। त्यो कुरा ठिक उठाउनु भयो, यो कुरामा हामी सिरियसली हेर्छौँ।
तर अब यो डेलिबरेटली कसैले रोकेको होइन है, यो कुरा सबैको जानकारीमा जाओस्। किनभने अब यो सार्वजनिक क्षेत्रको विषयमा निर्णय लिनुपर्दा यो प्रक्रिया पनि त्यत्तिकै पुर्याउनु पर्ने आवश्यकता हुन्छ। यो प्रक्रिया पुर्याउने क्रममा हाम्रो व्यवस्थापन निकै जाँगरिलो भएर अगाडि गएको छ, यो कुरा म जानकारी गराउन चाहन्छु। अब यो अशोक उप्रेतीजीले यो सिओ सेलेक्सनको विषयमा जसरी हामीले चाहिँ सिओको छनौट गर्ने काम गऱ्यौँ, त्यसमा चाहिँ उहाँले सराहना गर्नुभयो, त्यसको लागि धन्यवाद छ र केही नीतिगत सुझावहरू पनि दिनुभएको छ, त्यसको लागि पनि उहाँलाई धन्यवाद। गुणराज भट्टजीले अब यसपालि डिभिडेन्ड पाइएन भन्नुभयो, अब के गर्ने, दिन चाहँदा चाहँदै पैसा नभए होइन, त्यो पैसा तपाईँकै पैसा अर्को खाता गएर बस्नु पऱ्यो कि यो, त्यस कारणले यो हिसाब यताउता मिलेको मात्रै हो, पैसा कतै गएको छैन। सम्भवतः आगामी दिनमा त्यस्तो नहोला, पाइन्छ होला। अनि यो कर्मचारीको क्षमता बढाउने कुराहरू जुन उहाँले निकाल्नुभयो राम्रो कुरा, यो अरू साथीहरूले पनि निकाल्नु भएको छ होइन। अब हामीले पनि अहिले खास गरेर अहिले केही समय यतादेखि यो क्षमता विकासको क्रममा चाहिँ कर्मचारी साथीहरूलाई भारत र सिङ्गापुरमा समेत तालिममा पठाउने चाहिँ काम सुरुवात भइरहेछ, गइ पनि रहनु भएको छ। त्यस कारणले यो कुरा चाहिँ हामीलाई राम्रोसँग ध्यान आकर्षण पनि भएको छ। अनि यो कर्मचारी राम्रो नभइकन सङ्गठन राम्रो हुँदैन, स्वाभाविकै हो। अब हामीले त उहाँहरूले कमाएर दिने त हो होइन, कति ल्याऊ भनेर माग्नु पऱ्यो भने त्यही व्यवस्थापनसितै माग्ने हो। त्यसैले व्यवस्थापनलाई चुस्त दुरुस्त क्षमतावान नबनाउने, मोटिभेटेड नगर्ने हो भने भोलि तपाईँहरूले के पनि पाउनुहुन्न, उहाँहरूले कमाएर दिने हो। त्यसैले त कमाएको पैसा पनि बोनस भनेर पनि हामीले बाँडिराखेका कारण पनि त्यही हो। त्यसैले यो ठिक कुरा उठाउनु भएको छ, राम्रो कुरा हो, यसमा हाम्रो पनि ध्यान आकर्षण छ। अनि अर्को यो शिवप्रसाद पौडेलजीले उठाउनु भएको छ यो एजिएम चाहिँ समयमा होस् भनेर, यो स्वाभाविक छ, समयमा हुनैपर्छ, गर्नै पर्छ, यो राख्ने ठिक पनि होइन। अब यो डिभिडेन्ड भन्दा अब अलिकति बोनस सेयर पनि दिने काम होस् भन्नुभएको छ, ठिकै छ। अब डिभिडेन्डै आयो भने जता कन्भर्ट गरे पनि के फरक पर्ने भयो र होइन, पैसा लिएर गए पनि भयो, सेयरको डकुमेन्ट लिएर गए पनि भयो, केही फरक परेन। अनि यो बिमा पोलिसी र ब्याङ्कको बिचमा केही सुझावहरू चाहिँ दिनुभएको छ त्यसको यो प्रोसेसको विषयमा, त्यो कुरामा पनि हामीले विचार गर्छौँ, हाम्रो ध्यान आकर्षण भएको छ। अनि एउटा इम्पोर्टेन्ट कुरा उहाँले भन्नुभएको छ शिवप्रसादजीले, यो कर्मचारीको क्षमता बढाएर मात्रै पुग्दैन, उहाँहरूलाई अर्गनाइजेसनमा रिटेन पनि गराउनु पऱ्यो, किनभने जान्ने मान्छेको डिमान्ड त जताततै हुन्छ नि होइन। त्यसमाथि पनि अहिले इन्सुरेन्स इन्डस्ट्री कस्तो भइरहेछ भने अब यहाँ मान्छेको सप्लाई अलिकति कम छ, कम्पिटेन्ट मान्छेको, अनि मान्छे चाहिँ हेडहन्ट गरेर लिने के, त्यहाँ राम्रो मान्छे छ भने यता आउन भनेर बोलाउने यो प्रचलन अलिकति छ। त्यसैले हाम्रो जान्ने मान्छेलाई हामीले रिटेन गराउनुपर्छ, ठिक भन्नुभयो। अब के भयो भने रिटेन हुन्छ भन्ने कुरा तपाईँहरूलाई थाहा छ होइन, तपाईँहरूलाई त्यही थाहा भएको कुरामा हामी पनि विचार गरौँला है। अनि अर्को चाहिँ तपाईँको डमरु बल्लभजीले यहाँ केही कुराहरू राख्नु भएको छ, राम्रो कुराहरू छ उहाँको पनि, अरूको जस्तै। एक त यो एजिएम चाहिँ यहाँ अब यो आम्रपालीमा भयो, राम्रो भयो, पहिलाको भन्दा ठिक ठाउँमा आएको छ भन्नुभएको छ। अब हामी सकेसम्म सेयरधनी महानुभावहरूलाई सधैँभरि सुविधा होस् है भन्ने हाम्रो चिन्ता त हो होइन। आखिर तपाईँहरूकै पैसा मोबिलाइज गर्ने हो, तपाईँहरू सधैँ सुविधायुक्त हुनुहोस् भन्ने नै हाम्रो चाहना हो। त्यसैले यो क्रम चाहिँ अगाडि बढ्दै जान्छ। अनि अर्को चाहिँ उहाँ आफैले क्लियर गर्नुभयो, यो एनएफआरएसको कारणले गर्दा हामीले अहिले डिभिडेन्ड नपाएको हो, यो एजिएम पनि अलिकति पछाडि गएको हो, त्यस कारणले यसमा कुनै अप्ठ्यारो कुरा छैन, कुनै चिन्ता गर्ने विषय छैन भन्नुभयो। धन्यवाद, उहाँले बुझेर यो कुरा भन्नुभएको छ। अनि अर्को चाहिँ अर्को एजिएम समयमै होस् भन्ने कुरा छ, स्वाभाविक हो। उहाँले धेरै सकारात्मक अभिव्यक्तिहरू दिनुभएको छ, जसको हामी प्रशंसा गर्छौँ। अनि यो छोडेर गएका कर्मचारीहरूको चाहिँ उचित व्यवहार हुनुपर्छ भन्नुभएको छ, ठिक भन्नुभयो। उहाँले नामै पनि लिनुभएको छ विजयबहादुरजीको। म पनि उहाँले यो कम्पनीमा दिनुभएको योगदानको चाहिँ म पनि प्रशंसा गर्छु, उहाँको योगदान छ यो कम्पनीमा। त्यस कारणले सबैलाई चाहिँ व्यवहार चाहिँ उचित व्यवहार हुन्छ भन्ने कुरा एस्योर पनि गराउन चाहन्छु। अर्को नरसिंहलालजीले भन्नुभएको छ, यो उहाँले चाहिँ लाभांशमा चासो छ। अब वास्तवमा सेयर होल्डरको चासो लाभांशमा हुनु स्वाभाविकै हो होइन, यसको उत्तर माथि नै भइसक्यो भनेर म दोहोऱ्याउन चाहन्न। उहाँ पनि यो लाभांश नगद दिनुभन्दा बोनसै पाए जाति भन्ने जस्तो कुरा छ, ठिकै छ, भोलि दिने बेलामा विचार गर्न सकिन्छ यी चिजहरू। अर्को चाहिँ यो सेयरको ट्रेडिङमा छ, प्रफिट बुक गर्नुपर्छ है भन्नुभएको छ, यो ठिक भन्नुभयो। वास्तवमा यो हाम्रो कम्पनीको लगानी समिति निकै दक्ष समिति छ भन्ने मलाई विश्वास छ। त्यसैले चाहिने बेलामा कति प्रफिट कसरी बुक गर्ने उहाँहरू सक्षम हुनुहुन्छ, मलाई त ढुक्क लाग्छ यो मामलामा। अनि अर्को चाहिँ तपाईँको यो लगानीको क्षेत्र विस्तार गर्ने भन्नुभएको छ, जस्तो अब हाइड्रोका कुराहरू, अरू इन्फ्रास्ट्रक्चरका कुराहरू गर्नुभयो, यो कुरा ठिकै हो। अब क्षमता र परिस्थिति सबैसित मिलाएर त्यतातिर पनि प्रवेश गर्नु पाए राम्रै हुन्छ। वास्तवमा इन्फ्रास्ट्रक्चरमा लगानी गर्ने भनेको अलि राम्रै रकम चाहिन्छ र त्यस किसिमको अवस्थामा पुग्नु पाएदेखि त राम्रै हो त्यो कुरा वास्तवमा है। त्यो पुग्नु पनि पर्छ, गर्नु पनि पर्छ। अब यो कर्मचारीको सुविधा बढाएर प्रोत्साहन गर्नु पर्यो भन्ने कुरा भन्नुभएको छ, यो राम्रो कुरा भन्नुभएको छ सबैजनाले। अब यसको रिलेसन त टोटल इन्कममा हुन्छ, त्यो इन्कमलाई भाग लगाउने हो, भाग लगाउँदाखेरि अब ट्रेड अफ मिलाउनु पर्छ होइन। यो राम्रो कुरा छ, खुसी लाग्यो। अर्को इन्द्रकृष्ण श्रेष्ठजीले पोसाकको कुरा गर्नुभयो, मलाई असाध्यै खुसी लाग्यो, किनभने म 35 वर्षदेखि यही मैल पसुराल लाएर हिँडेको मान्छे, मसँग त्यो मैल पसुराल अब के गर्ने होला जस्तो लाग्छ कि 35 वर्ष मैल पसुराल लाएर जाएको मान्छे। त्यस कारणले यो मलाई पहिल्यै कसैले भन्दै आए हुन्थ्यो जस्तो लागिरहन्थ्यो कि पोहोर पोहोरैदेखि पनि। अब सबैले के गर्ने भने त्यसरी उहाँले यो भन्नु मलाई असाध्यै खुसी लाग्छ है।
हजुरले सुन्नु त भएको छैन, हजुर मैले भनेको सुन्नु भएको छैन।
खुसी भएर त यो कुरा राखिराखे, खुसी भएर राखेको अब मलाई असाध्यै खुसी लाग्छ, यो पोहोरै भन्दै आए हुन्थ्यो जस्तो लागिरहेको कि।
अब अर्को एजिएममा त हजुरलाई नेपाली भएर आउनु होला।
त्यसैले अर्को वर्ष चाहिँ सकेसम्म नबिर्सन पाए हुन्थ्यो भन्ने लागिरहेको छ कि मलाई।
म हजुरलाई सम्झिहाल्छु नि।
ठिक छ, धन्यवाद। अनि यो चाहिँ यो एनएफआरएसले गर्दाखेरि यो इन्द्रकृष्णजीकै चासो हो। यो एनएफआरएसले गर्दाखेरि यहाँ मात्रै होइन, अन्त पनि लाभांश दिएन भए हाम्रो कति ठाउँमा लगानी छ, लाभांशै छैन। यो एनएफआरएसलाई के गर्ने होला भन्नुभएको छ अलिकता। अब हामीलाई पनि के गर्ने होला जस्तो लाग्छ, तर जे गर भने त्यही गर्नुपर्छ फेरि होइन। त्यसैले अब भोलिका दिनमा त्यस्तो हुँदैन। अब एउटा अहिले एक प्रकारको परिवर्तनको बेला पर्यो, त्यस कारणले गर्दा अलिकति केही कुरा सहनु पर्यो हो। अब अर्को पटकदेखि त यो मिलेर गइहाल्छ, यसमा कुनै खास त्यस्तो केही छैन। अब यो सिओ छनौटको कुराहरू जुन निकाल्नुभयो तपाईँले, ठिक कुरा भन्नुभयो है। अब हामीलाई पनि खुसी लाग्यो, किनभने हामीले पनि यो कम्पनीमा पहिलोपटक यो प्र्याक्टिस गरेको। अब सिओ छाने सकेर उहाँसँग पर्फर्मेन्स कन्ट्र्याक्ट पनि गरिसक्यौँ, त्यो ठिक छ। अनि त्यसपछि गएर यो सिओको म्यानेजमेन्टको र बोर्डको कुरा गर्नुभएको थियो, त्यो ठिकै भन्नुभयो। वास्तवमा सिओ त असाध्यै जान्ने नै हुनु पर्यो। अब हामी बोर्डको मान्छेले त खालि उहाँहरूलाई एउटा वातावरण बनाइदिने हो कि तपाईँलाई कस्तो वातावरण भयो भने तपाईँले राम्रो काम गर्न सक्नुहुन्छ ल भन्नु सिओ भनेर उहाँलाई सोध्ने, म यस्तो भयो भने तपाईँलाई म यस्तो काम गरेर देखाइदिन्छु भनेर उहाँले भन्ने, अनि त्यो चिज हामीले दिने। त्यसैले हाम्रो काम भनेको चाहिँ एउटा पोलिसी इन्भाइरोमेन्ट बनाइदिने काम हो, सबै जिम्मा सिओको हो। त्यस कारणले सिओ भन्ने कुरो कम्पिटेन्ट हुनुपर्छ, सिन्सियर हुनुपर्छ होइन, सबै राम्रो हुनुपर्छ। त्यही लाइनमा हामीले यो चाहिँ छनौट समिति राखेर गएको हो। त्यसैले धन्यवाद तपाईँलाई। अर्को चाहिँ उद्धवजीले कुरा उठाउनु भएको छ, यो 60% राइट सेयरको चाहिँ यो चाँडै नै गरिदिनुहोस् न, किन ढिलो गरेर नि भन्नुभएको छ। यो ठिकै भन्नुभयो। हामीले चाहिँ त्यो कलको लागि निर्णय पनि गरेर सायद हिजै हामीले एउटा चिठी लेखिसक्यौँ त्यो संस्थापक र आधारभूत सेयर होल्डर र सञ्चालकहरूका लागि त्यो हुन्छ। अब यो चाँडै नै तपाईँहरूकहाँ पनि यो आइपुग्छ। अनि यो balance sheet profit and loss अकाउन्टभित्र चाहिँ तपाईँले मजासँग प्रवेश गरेर आफ्नो अब्जर्भेसनहरू सुझावहरू दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। अब यो व्यवस्थापनको चाहिँ विभिन्न पक्षहरूको सराहना गर्नुभएको छ, त्यसको लागि पनि धन्यवाद। वास्तवमा तपाईँहरू सेयर होल्डर महानुभावहरूले व्यवस्थापनले राम्रो गरेका कुराहरूको सराहना गर्नुपर्छ, यसले कर्मचारीहरूको हौसला बढ्छ, प्रोत्साहन बढ्छ, किनभने आखिरमा त्यहीँबाटै आउने हो क्या सबै चिजहरू। त्यसैले जुन तपाईँले गर्नुभयो यसको लागि धेरै धेरै धन्यवाद। अनि अर्को यो संहिताको मर्मअनुसार पनि जाउँ भन्नुभएको छ, ठिकै छ। अब अहिले हाम्रो चाहिँ तपाईँको शाखा उपशाखा गरेर अहिले नयाँ खोलेकै 18-20वटा जति खोलेका छौँ। यो संहिताको मर्मअनुसार यसको वितरण चाहिँ हामी गर्छौँ, धन्यवाद त्यसको लागि। अब अन्तिममा दिवाकरजीले फेरि यो डिभिडेन्डकै कुरा राख्नु भएको छ, उत्तर धेरै दिएँ, त्यस कारणले अब यो खाली हात होइन, यो त्यो हात भर्नको निमित्त खाली हात देखाएको मात्रै हो भन्नु पर्ला है, अर्को टाइम भइहाल्छ। त्यसपछि गएर यो एजिएम टाइममा होस् भन्ने छ, यो हामी गर्छौँ। अहिले हाम्रो कारणले ढिलो भएको होइन, हाम्रो क्षमताभन्दा बाहिरको कारणले ढिलो भएको हो। अहिले मोटामोटी रूपमा यहाँहरूबाट उठाइएका कुराहरूको चाहिँ मैले दिएका चाहिँ मेरो स्पष्टीकरण यिनै हुन्, मैले गरेका क्लियरिफिकेसन। अब म चाहिँ एजेन्डामा जान चाहन्छु। अब सर्वप्रथम म यो एजेन्डा पास गर्नको निमित्त यहाँ प्रस्तुत गर्छु, अनि यहाँहरूले चाहिँ मजासँग ताली बजाएर पारित गरिदिनु हुनेछ भन्ने विश्वास छ मलाई। नम्बर 1 पहिलो एजेन्डा सञ्चालक समितिको तर्फबाट अध्यक्षद्वारा प्रस्तुत भएको आब 74-75 को वार्षिक प्रतिवेदन स्वीकृत गर्ने प्रस्ताव प्रस्तुत गर्दछु। अब सञ्चालक समितिको तर्फबाट अध्यक्षद्वारा प्रस्तुत भएको आर्थिक वर्ष 74-75 को वार्षिक प्रतिवेदन स्वीकृत गर्ने प्रस्ताव पारित भएको घोषणा गर्दछु। अब दोस्रो प्रस्ताव, लेखा परीक्षकको प्रतिवेदन सहितको लेखा परीक्षण गरिएको 2075 साल आषाढ मसान्तको बासलाभ 74/41 देखि 75/3/32 सम्मको नाफा नोक्सान हिसाब र नगद प्रवाह विवरण तथा सोसँग सम्बन्धित अनुसूचीहरू पारित गरिदिन प्रस्ताव गर्दछु। अब लेखा परीक्षकको प्रतिवेदन सहितको लेखा परीक्षण गरिएको 2075 साल असार मसान्तको बासलाभ 74/41 देखि 75/3/32 सम्मको नाफा नोक्सान हिसाब र नगद प्रवाह विवरण तथा सोसँग सम्बन्धित अनुसूचीहरू पारित भएको घोषणा गर्दछु।
तेस्रो नम्बर छ, तेस्रो।
तेस्रो, कम्पनी ऐन 2063 को दफा 111 अनुसार कम्पनीको लेखा परीक्षण समितिको सिफारिस अनुसार आब 75-76 को लागि लेखा परीक्षक मेसर्स एलएसबी एसोसिएट चार्टर अकाउन्टेन्टलाई नियुक्ति गर्ने र निजको पारिश्रमिक रु 4,50,000 मूल्य अभिवृद्धि कर बाहेक तथा अन्य खर्चहरू कम्पनीको नियम बमोजिम शोधभर्ना गर्ने प्रस्ताव पारित हुन पेश गर्दछु। अब कम्पनी ऐनको 2063 को दफा 11 बमोजिम कम्पनीको लेखा परीक्षण समितिको सिफारिस अनुसार आब 75-76 को लागि लेखा परीक्षक मेसर्स एलएसबी एसोसिएट चार्टर अकाउन्टेन्टलाई नियुक्ति गर्ने र निजको पारिश्रमिक रु 4,50,000 मूल्य अभिवृद्धि कर बाहेक तथा अन्य खर्चहरू कम्पनीको नियम बमोजिम शोधभर्ना गर्ने निर्णय प्रस्ताव पारित भएको घोषणा गर्दछु। ल, प्रस्ताव त सकिएछ। अब अन्तमा विविधमा चाहिँ केही प्रस्ताव छैन, त्यसैले त्यसमा खास केही गरिरहनु परेन। अब अन्तमा सर्वप्रथम त सेयरधनी महानुभावहरूको यस साधारण सभामा रहेको सक्रिय सहभागिताको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। छलफलको क्रममा यहाँहरूले जुन किसिमका रचनात्मक सुझावहरू दिनुभयो त्यो सुझावको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु र प्रत्येक सुझावको सराहना गर्दछु। यहाँहरूको सुझाव कम्पनीको सञ्चालनको लागि मार्गदर्शन हुनेछ, त्यसैलाई अवलम्बन गरेर अगाडि बढिनेछ। यहाँहरूको सामिप्यता सहयोग निरन्तर रहिरहनेछ भन्ने मलाई विश्वास लागेको छ र विजयादशमीको हार्दिक शुभकामना सहित यो सभा समापन भएको बेहोरा अनुरोध गर्न चाहन्छु। धन्यवाद।
साथ काम गर्दै आउनुभएका मिलनसार, आकर्षक व्यक्तित्वका धनी, मृदुभाषी श्री सबेला कार्कीलाई यस वर्ष उत्कृष्ट कर्मचारीको रूपमा सम्मानित हुनुभएको छ। म सबेला कार्कीज्यूलाई यस अग्रस्थानमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। वर्षको यस सेवा अवधिमा आफ्नो जिम्मेवारीमा अनवरत रूपमा दत्तचित्त र अहोरात्र रूपमा खटिनुभएका, इमान्दारिताका साथ काम गर्दै आउनुभएका मिलनसार, आकर्षक व्यक्तित्वका धनी, मृदुभाषी र स्पष्ट वक्ता श्री जनार्दन खनाल उत्कृष्ट कर्मचारीको रूपमा सम्मानित हुनुभएको छ। म श्री जनार्दन खनालज्यूलाई पनि यहाँ अगाडि अग्रस्थानमा आइदिनु हुन हार्दिक अनुरोध गर्दै।
Excuse me, sir.
हजुर, यतापट्टि हेरिदिनुहोस् ल।
Excuse me, sir. Sir, यता जानुहोस् न।
प्रमुखले।
हजुर, यतापट्टि हेरिदिनुहोस् न सबैजनाले।
चारजना बस्नु। एक सर रेडी। त्यो खाम चाहिँ पछाडिपट्टि राखिदिनुहोस्। सर यता हेरेर दिनुहोस्।